हामी वचनको भारमा आएका छौँ र वचनको निम्ति प्रार्थना गरिदिनु हुने आदरणीय हाम्रो दिलु नानीलाई म दिन्छु। दिलु नानीले वचनको निम्ति प्रार्थना गरिदिनु होला भनेर म आग्रह गर्न चाहन्छु।
सम्पूर्णलाई पास्टर बुवाहरू लगायत सम्पूर्णलाई प्रभु येशूको नाउँमा जय मसीह।
जय मसीह।
आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान अनि जीवित दयालु परमेश्वर बुवा, हजुरलाई धन्यवाद। धन्यवाद छ आजको यो सुन्दर बिहानी अनि कति ठाउँमा साँझ छ प्रभु। धन्यवाद यो सुन्दर बिहानीको अनि सुन्दर साँझको निम्ति धन्यवाद। अनि आजको यो सुन्दर समयमा फेरि प्रभु हजुरले हामीलाई हजुरको आवाज सुन्न अनि हजुरको उपस्थितिमा आउनको निम्ति हामीलाई फेरि पनि आह्वान गर्नुभएको छ बुवा, धन्यवाद छ। अनि विशेष गरी प्रभु हजुरको दास प्रभु दानिएल शंखर पास्टर बुवाले अनि हजुरको जिउँदो वचनलाई हाम्रो निम्ति प्रभु तयारी भएर पस्किँदै हुनुहुन्छ। अनि आफ्नो छोरोलाई ताजा अभिषेकले भर्नुहोस्, नासरत येशूको नाउँमा अभिषेकले भर्नुहोस्, नासरत येशूको नाउँमा ताजा अभिषेकले भर्नुहोस्। ओ हालेलुया। आफ्नो छोराको मुखर बिन्दुबाट भएर प्रभु आजको बिहानी अनि आजको साँझ हामी एक एकसँग बोल्नुहोस्, ताकि हजुरको वचन चाहिँ हाम्रो पाइलाको लागि बत्ती अनि प्रभु हाम्रो जीवनको लागि ज्योति भएर हामी दिन प्रतिदिन जिउन सकौँ। पवित्र आत्मा अनि उहाँको कोठा कमरा घर कम्पाउन्डलाई उहाँ बस्दै गरेको स्थान येशूको रगत र स्वर्गदूतको तैनाथहरू खटाउँदछु नासरत येशूको नाउँमा बुवा, धन्यवाद। यो वचनको अवधिभरि कुनै पनि प्रभु इन्टरनेटहरू सब कुनै पनि डिस्टर्बेन्स आउने छैन नासरत येशूको नाउँमा बुवा, धन्यवाद। यो प्रभु हजुरको दासलाई, प्रभु हजुरको छोरालाई प्रभु ताजा अभिषेकले भरिसक्नु भएको छ। अनि आजको बिहानीमा, आजको साँझमा प्रभु हामीले स्वर्गीय मन्ना लिएर प्रभु अनि स्वर्गीय रोटी लिएर प्रभु हामी बलियो भएर दरिलो भएर हजुरको साक्षी योग्य छोराछोरी भएर हामी जगतको अन्तसम्म पनि हजुरको साक्षी दिने छोराछोरी हामी हुन सकौँ। यो वचनलाई हृदयमा राखेर प्रभु हजुरको यो वचनलाई सिरोपर गर्दै अनि प्रभु हामी हिँड्न सकौँ भनेर सबै कुरालाई हजुरको वेदीमा अर्पण गर्दै आशिष अनुग्रह माग्छौँ येशू प्रभुको नाउँ, आमेन। जय मसीह पास्टर बुवा, हजुरलाई यो समय।
आमेन, आमेन। जय मसीह। नानी दिलुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह। नानी दिलुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले वचनको निम्ति हामीले प्रार्थना गरिसकेका छौँ। परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् अब नानी दिलुलाई। र अब हामी वचनको भारमा आएका छौँ र यस समय आदरणीय हाम्रो पास्टर बाबुलाई म दिन चाहन्छु र हामी उहाँलाई ठुलो तालीसाथ हामी स्वागत गर्दछौँ। र यस समय आदरणीय हाम्रो पास्टर बाबुलाई म दिँदछु र सबैजनालाई मेरोबाट म जय मसीह भन्न चाहन्छु। जय मसीह।
सर्वप्रथम त परमेश्वरलाई विशेष धन्यवाद होस्। अनि पास्टर हाम्रो नन्दु मेरो मामा पनि हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन्छु। उहाँले मलाई यो सुन्दर समय बेलुकी पख,
भाइ यहाँ
यहाँ बेलुकी पख छ, कति ठाउँमा बिहानी गढी छ, कति ठाउँमा मध्य भाग छ। अघि विभिन्न विषयमा छरिएर बस्नुभएका हाम्रा आदरणीय प्रभुका दास दासी सेवक सेविकाहरूलाई मेरो हृदयको अन्तस्करणदेखि न्यानो अभिवादन साथै जय मसीह। मेरो नाम वास्तवमा पास्टर दानिएल शंखर। म युएसको बोलिङ ग्रिन भन्ने ठाउँमा, केन्टकीको बोलिङ ग्रिन भन्ने ठाउँमा बसोबास गर्छु। अनि अहिले लगभग यो ठाउँमा 2013 देखि सेवकाई गर्दै आएँ, तर त्योभन्दा अगाडि पनि हामीले सेवकाई चाहिँ गरेर आएको। मैले भन्नुपर्दा 1998 तिर प्रभुलाई पाएँ अनि सेवकाई गर्दै गर्दै आजको दिनसम्म पनि प्रभुको वेदीमा छु। र मैले भन्नुपर्दा मेरो एउटा श्रीमती छ अनि 4जना नानीहरू छन्।
3वटा नाति नतिना छन्, 2टा नाति एउटा नातिनी। बाजे पनि भइसकेको छु। बाइबलले भन्छ जवानी अवस्थामा नाति नतिनालाई देख्नु चाहिँ आशिषको एउटा स्रोत हो भनेर भन्दछ अघि। अनि एउटा बाजे पनि भएको छु र न्यू लाइफ नेपाली ब्याप्टिस्ट चर्चमा चाहिँ सेवकाई गर्दै अहिले सिनियर पास्टरको रूपमा आधारित भएर काम गर्छु। अनि मिनिस्ट्रीमा चाहिँ केन्टकी ब्याप्टिस्ट कन्भेन्सन, यो स्टेट भरिको ब्याप्टिस्ट कन्भेन्सन अनि न्यू लाइफ नेपाली ब्याप्टिस्ट चर्चको एउटा सिनियर पास्टर हुँदै अनि विभिन्न चर्च प्लान्टिङ कामहरूमा हामीले कतिवटा चर्चहरू क्यानाडामा पनि स्थापित गरेका छौँ, इस्टाब्लिस गरेका छौँ त्यो खण्डमा पनि। अनि कतिवटा चाहिँ हामीले यहीँनिर युएसभित्रै छ। अनि चर्च प्लान्टिङको पाटामा पनि म एउटा प्रभुले दिनुभयो बोझ र त्यहाँनिर पनि काम गर्छु। र आज म तपाईँहरूको माझमा चाहिँ मैले यहाँनिर हेर्दै थिएँ फ्लायरमा चाहिँ सुसमाचार के हो र कसरी प्रचार गर्ने भन्ने विषयमा मैले यो टपिकलाई यहाँ देख्दै थिएँ। अनि मैले मेरो भित्रको हृदयमा पनि मलाई एउटा प्रश्न उठिरहेको थियो, प्रभु म चाहिँ आज वचन बोल्नुपर्ने हुन्छ, अब ती जुनको 26 तारिकको दिन त तपाईँले नै सिर्जिनु भएको हो, त्यो दिन पनि आज मेरो लागि एउटा बडो महत्त्वपूर्ण दिन रहेको छ, प्रभु म के बोलौँ त भनेर म प्रार्थना गरिरहेको थिएँ। अनि प्रार्थना गरिरहने क्रममा मलाई प्रभुले अगुवाई गर्नुभयो। आज हुन त चेलाहरू प्रभुले छान्नु भएको सबै चेलाहरूमा उत्तिकै महत्त्वपूर्ण विषय र गहन विषयहरू छन्, त्यति नै सान्दर्भिक र मिठास कुराहरू छन्। प्रभुको चेलाहरू जति थिए उनीहरू चाहिँ 12 जना प्रभुले छान्नु भएको हो। तर 12 जना चेला मध्ये एकजनाले चाहिँ प्रभुलाई धोका दिएको छ। सुन्नुहोस् है। अनि यहाँनिर के भएको छ भने चेलाले धोका दिए तापनि अरू 11 जनाले प्रभुलाई धोका दिएका छैनन्। हुनसक्छ उनीहरूको जीवनमा कतिचोटि घटी कमी उतार चढाव मानिसको जीवन हो, मानिसमा हुन्छै हुन्छ। अहिलेको यो वर्तमान युगको समयमा पनि म आज यहाँहरूको बिचमा एउटा गहिरो कुरालाई गर्न चाहे। 12 जना चेलाहरू मध्येको चाहिँ एउटा योना हो। योनालाई तपाईँले देख्नुभयो र हेर्नुभयो भने 12 जना चेलाहरू मध्येको एउटा चेला चाहिँ योना हो। अनि यो योनालाई चाहिँ प्रभुले आफैले छानेर आफैले नाउँ दिएर एउटा प्रभुको सेवकाईको मिनिस्ट्रीमा उहाँले बोलाउनु भयो। म अलिकति छटक्कै, मेरो विषय त्यो होइन, तर मैले भन्न मन पर्यो। हामी पञ्चदलीय सेवकाई भन्छौँ। पञ्चदलीय सेवकाई वास्तवमा के हो त भन्ने कुरालाई हामीले कहिलेकाहीँ बुझिराखेको हुँदैनौँ। अनि पञ्चदलीय सेवकाईमा प्रिचर अथवा प्रचारक, पास्टर, एल्डर, डिकन, यो सबै कुराको हाम्रो वास्तविक हामीले बनाएको कुराहरू मात्रै हो। तर प्रभु येशू स्वयं चाहिँ आफै चाहिँ फाइभफोल्ड मिनिस्ट्रीको एउटा जग हुनुहुन्छ। मेरो विषय यो होइन, तर मैले यहाँनिर सन्दर्भ जोडेको मात्रै हो। अनि त्यही विषयभित्र चाहिँ प्रभु येशू मसीहले छान्नु भएको चेलाको एउटा पाटा योना थिए। आज म योनाको विषयमा यहाँहरूको बिचमा थोरै अलिकति चर्चा गर्न लागेको छु। किन भन्दाखेरि चाहिँ अब हामी वचन प्रचार गर्छौँ, तर कसरी गर्छौँ, महत्त्वपूर्ण कुरा यो हो। वचन प्रचार गर्ने क्रममा कहिलेकाहीँ हामीले अलिकति तलमाथि भइदिएको कारणले गर्दा, गल्ती गरेको कारणले गर्दा सुन्नेहरूले ती कुरालाई सही तरिकाले अवलोकन गर्दैनन्। अनि आज हामी इसाई परिवार, आज मलाई थाहा छैन तपाईँहरू कुन कुन देशबाट सुन्दै हुनुहुन्छ यो वचन, तर मलाई लागेको चाहिँ यो जति पनि भिडियो अफ भएको छ, यहाँहरूले आफ्नो भिडियो खोलिदिनु भयो भने तपाईँहरूको सुन्दर मुहारलाई देख्न पाउने थिएँ र म आफैलाई पनि आशिषित फिल हुने थियो। यहाँहरूले खोलिदिनु भयो भने बडो मलाई राम्रो लाग्ने थियो है त। यहाँहरूले खोल्नुहोस् है त, जहाँसम्म लाग्छ मलाई चाहिँ खोलिदिनु भयो भने बडो राम्रो हो। अनि यहाँनिर बाइबलमा तपाईँले हेर्नुभयो भने यूहन्ना चाहिँ यस्तो चेला थिए जुनले चाहिँ यीशुको छातीमा सुतेर, छातीमा अडेस लागेर यीशुको भित्री हृदयको धड्कनलाई उसले सुन्दथे। अनि आज त्यो चेला चाहिँ को हो भन्दा यीशु मसीह आफै स्वयंले छान्नु भएको चेला हो। यहाँनिर तपाईँले हेर्दै गर्नुभयो होला, आज पक्कै पास्टर बाबुले यूहन्ना सुसमाचार यूहन्नाबाट प्रचार गर्नुहुने रहेछ भन्ने कुरा तपाईँलाई लागिसक्यो होला। तर मैले भन्न चाहेको कुरा चाहिँ यीशुको हृदयको धड्कनलाई बुझेर यूहन्नाले यसरी सान्दर्भिक तरिकाले बोल्दछन् र उसले लेख्दछन्। आज पवित्र आत्माको शक्तिमा प्रेरणा पाएर मात्रै होइन, यूहन्नाले त यीशुको छातीमा अडेस लागेर बसेका व्यक्ति थिए र यीशुको हृदयको गहिरो धड्कनलाई उसले बुझेको थिए। यीशुको जीवनमा भएको गहिरो कुरा चाहिँ उसले बुझेको थिए। यीशु मसीहमा जीवन छ र उहाँ चाहिँ साँचो स्वर्गबाट ओर्ली आउनु भएको जीवनको मालिक हुनुहुन्छ भन्ने कुरालाई यीशुले बुझेका थिए। अनि यूहन्नाको हृदयभित्र पनि प्रभुले त्यो वचनको शक्तिको गहिराई कुराहरूलाई हालिदिनु भएको थियो। अनि आज हामीले कहिलेकाहीँ कसरी बुझ्छौँ, हाम्रो शरीरले र हाम्रो आत्माले अनि हाम्रो मस्तिष्कले हामीले बुझ्ने तरिकाहरू हामीसँग भिन्दै भिन्दै तरिकाहरू हुन्छन्। आज मैले तपाईँलाई बोल्दै गरेको कुराले सायद कुनै अरू पास्टरले बोल्दा सायद डिफ्रेन्ट तरिकाले, भिन्दै तरिकाले तपाईँलाई प्रचार गरे होला, तर एउटै वचनलाई परमेश्वरको पवित्र आत्माको शक्तिले विभिन्न तरिकाले अगुवाई गर्नुहुन्छ, डोर्याउनुहुन्छ। अनि आज त्यही कुराको सान्दर्भिकलाई हेर्दै जाँदा यूहन्नाले सातवटा कुरालाई विशेष महत्त्वपूर्ण कुरा दिएका छन्। सबैभन्दा नम्बर वानमा आज हामी सातवटा कुरालाई हेर्न लागेका छौँ। मलाई थाहा छैन टाइम कतिसम्म मैले प्रचार गर्न सक्छु, तर मलाई चाहिँ कति टाइम दिएको छ त्यो कुरालाई मैले एक्ज्याक्टली मलाई थाहा भएन, तर म जहाँसम्म लाग्छ म आधी घन्टाभन्दा बढी लामो चाहिँ पक्कै लिँदिनँ होला। यहाँनिर बाइबलले के भन्छ भने नम्बर वानमा प्रभु यीशु मसीहले एउटा चिन्ह गर्नुभयो। सबैभन्दा पहिलोचोटि उहाँले विवाहको भोजमा, जहाँ काना नगरमा तपाईँले यूहन्नाको पुस्तक 2 अध्यायको 1 देखि 11 सम्म हेर्नुभयो भने यो कुरालाई पाउनुहुन्छ। सबैभन्दा पहिलोचोटि चाहिँ परमेश्वरको पुत्र येशू मसीह राजाले चाहिँ उहाँले चाहिँ एउटा अचम्मको उदेकको काम गर्नुभएको छ। त्यो चाहिँ के हो भन्दा अरू कसैलाई थाहा थिएन त्यो विवाहको भोजमा आउने व्यक्तिहरूलाई, सुन्नुहोस् है, विवाहको भोजमा आउने व्यक्तिहरूलाई कसैलाई पनि थाहा थिएन। तर यहाँनिर विवाहको भोज भइरहेको बेलामा, सबै कुरा तयारी रूपमा चलिरहेको बेलामा, राम्रै कुरा भइरहेको बेलामा एउटा कुराको समस्या आइलाग्यो। के कुराको समस्या आइलाग्यो भनेर तपाईँलाई मनमा प्रश्न आउन सक्छ होला। त्यो बेलाको समयमा विवाह भएको ठाउँमा भोजको घरमा दाखमत चाहिँ हुनै पर्ने थियो। अनि त्यो बेलामा उनीहरूकोमा 500 लिटर अथवा 600 लिटरको एउटा घैला, त्यहाँ एउटा मात्रै थिएन, 3-4वटा घैला थियो। त्यो घैलामा के थियो भने नि दाखमत चाहिँ सिधिएको थियो। यो बडो अचम्मको कुरा। अनि यीशु मसीहको शारीरिक आमा उहाँले आएर के भन्नुभयो भने नि, उहाँले भन्नुभयो यिनीहरूकोमा दाखमत सिद्धिएछ। अब यहाँनिर एउटा गहिरो कुरा छ। प्रभु यीशु मसीहले भन्नुभयो, हे नारी, मेरो अझसम्म बेला आएको छैन, तर मैले के गरौँ त? अनि यहाँनिर एउटा प्रश्न गहिरो छ। यो हामीले यसलाई साधारण तरिकाले हेर्छौँ होला, तर प्रभु यीशु मसीहले सेवकाईको दौडलाई स्टार्ट गर्नुभयो। कहाँबाट भन्दा विवाहको कानन नगरको भोजबाट। त्यहाँ मात्रै होइन, अगाडिबाटै सुरु भएको छ, तर मिराकल चाहिँ एउटा चमत्कार चाहिँ यहाँबाट सुरुवात भएको छ। तपाईँले हेर्नुभयो भने अगाडिदेखि नै प्रभुले 12 जना चेलाहरूलाई छान्नुभयो, विभिन्न ठाउँहरूमा चाहिँ अवलोकन गर्दै प्रभुको वचन सुनाउँदै विभिन्न तरिकाको कुराहरू छन्, तर ती बिस्तारै जानेछु म। तर यहाँनिर एउटा प्रश्न छ, म यो प्रश्नभित्र लान चाहेको तपाईँलाई। यहाँनिर के छ भने नि, सबैभन्दा गहिरो कुरा चाहिँ पानी छ। ती भण्डारेहरूले गएर सोधे, अनि प्रभुलाई सोध्ने बित्तिकै प्रभुले भन्नुभयो, त्यो घैला भोरि भोरि पानी हाल। सुन्नुहोस् है, पानी हाले उनीहरूले। अनि पानी हालिसके पछाडि त्यो घैला चाहिँ भरियो। अनि प्रभु यीशु मसीहले भन्नुभयो, यो लगेर मुख्य पुजारीको जो चाहिँ अग्रजहरू छन् तिनीहरूलाई लगेर देऊ। अनि उनीहरूले ती कुराहरूलाई उनीहरूले चाखे। उनीहरूले यो कुरालाई चाखे पछाडि यहाँनिर एउटा रहस्यमय कुरा छ, सुन्नुहोस् है। सबै मानिसहरूले त अगाडि चाहिँ मिठो मिठो दिन्छन्, अनि त्यहाँबाट पछाडि चाहिँ अलिक मात्दै गए पछाडि चाहिँ तिनीहरूले चाहिँ कमसल अलिकति कम्ती मात्ने कुरा भएको कुरा ल्याएर चाहिँ दिन्छन्। तर तिमीहरूले त अहिलेसम्म पनि एकदमै जोगाइराखेको रहेछौ। तर उनीहरूलाई थाहा छैन त्यो चाहिँ कहाँबाट आयो भन्ने कुरा छ। सुन्नुहोस् है, कहाँबाट आयो भन्ने कुरा उनीहरूलाई थाहा छैन। तर यहाँनिर एउटा रहस्यमय कुरा लुकेको छ। प्रिय मण्डली, आज जहाँ जहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ, कतिजनाले मलाई प्रश्न गरेका छन्, पास्टर बाबु अनि के त प्रभुले दाखमत नै बनाउनु भएको त? हाम्रो इसाईहरूको जीवनमा यो कुराले गल्ती भइरहेको छ। हामीले देख्छौँ प्रभुले दाखमतलाई दाखरसमा परिणत गर्नुभएको हो। पानीलाई चाहिँ प्रभुले उता मदिरा बनाउनु भएको होइन, दाख रस चाहिँ बनाउनु भएको थियो। वास्तवमा त्यहाँनिर त्यहाँ एउटा चमत्कार हुँदै थियो, अनि त्यो चमत्कारले मानिसहरूको हृदयलाई परिवर्तन हुनु पर्थ्यो। अनि त्यसै कारणले गर्दा प्रभुले यहाँनिर एउटा सबैभन्दा मानिसको जीवनलाई परिवर्तन होस् भन्ने हिसाबले प्रभुले यो पहिलोचोटि एउटा मिराकल गर्नुभयो। आज हामी अनलाइनमा वचन सुन्छौँ, कतिजनाले भन्ने गर्छन् के त प्रभु यीशु मसीहले दाखमत बनाउनु भएको हो त? होइन नि, वचनले डाइरेक्टली भन्छ कि प्रभुले त पानी पो हाल्न लाउनु भएको छ। यहाँनिर परिणत भएको छ, त्यो चाहिँ केमा? दाखमतमा होइन, दाखरसमा परिणत भएको छ। यहाँनिर हाम्रो बुझाइमा अलिकति तलमाथि भएको छ। यो नम्बर 1 थियो प्रभु यीशु मसीहले गर्नुभएको चमत्कार। तपाईँले घरमा पढ्न सक्नुहुन्छ यूहन्नाको पुस्तक 2 अध्यायको 1 देखि तपाईँले 11 सम्म यसलाई हेर्न सक्नुहुन्छ। म छोटकरी रूपमा तपाईँलाई मैले यो विषयमा राखेँ। दोस्रो बुँदामा म गएँ, तपाईँले हेर्दै जानुभयो भने यहाँनिर दोस्रो चिन्ह, आज म तपाईँसँग चिन्हको विषयमा, प्रभुले गर्नुभएको मिराकलको विषयमा म तपाईँको विश्वासलाई मजबुत गर्नको लागि, तपाईँको विश्वासलाई दर्बिलो बनाउनको लागि, तपाईँको आत्मामा चाहिँ विश्वासमा जरा गाडिएको होस् भन्ने विषयले चाहिँ मैले यो कुराहरूलाई तपाईँको बिचमा आज म यो उठाउँदैछु। कारण चाहिँ किन भन्दा अरू पनि छन्, अरू चेलाहरूले पनि यो विषयमा धेरै गहिराई कुराहरू लेखेका छन्, तर वास्तवमा मैले तपाईँलाई बुझाउन चाहेको कुरा चाहिँ यहाँबाट केही कुराहरू मैले सेयर गर्न चाहेँ। आज मेरो आत्मामा प्रभुले मलाई पवित्र आत्माले यही कुराभित्र डोर्याउनु भयो। अनि मैले विचार गर्दै थिएँ, म दुई तीन जग्गामा बाइबल स्कुलमा पढाउन जाने विषयको एक दुईवटा टपिक यहाँभित्रबाट पनि छ मेरो। अनि आज तपाईँहरूको बिचमा पनि राख्न पाएँ मैले त्यो कुरालाई। अनि म आफैले सोच्दै थिएँ, मलाई प्रभुले दिएको अगुवाई सायद यहाँनिर केही मिराकल गर्न चाहनुहुन्छ भन्ने मेरो भित्रको हृदयमा लाग्यो। अनि दोस्रो चिन्ह चाहिँ सुन्नुहोस् है, दोस्रो चिन्ह चाहिँ उच्च अधिकारीको छोराहरूको निको पारिएको एउटा उच्च ओहदामा रहेर एउटा रहेको व्यक्तिलाई उसको छोरा चाहिँ बिमारी भइराखेको परिस्थितिमा प्रभुले एउटा चिन्ह त्यहाँनिर देखाउनु भयो। हुन सक्यो भने हाम्रो पास्टर नन्दुले
कुनको भन्नुभयो?
यूहन्नाको 4 अध्यायको 46 देखि 54 सम्म।
त्यसपछि उहाँ फेरि गालीलको काना नगरमा आउनुभयो, जहाँ उहाँले पानीलाई दाखमद्य बनाउनु भएको थियो। कफर्नहुममा एकजना उच्च अधिकारी थिए, जसको छोरो बिरामी थियो। येशू यहूदियाबाट गलीलमा आउनुभएको छ भन्ने सुनेर तिनी उहाँ कहाँ गए। अनि तिनले छोरालाई आएर निको पारिदिनु भनी उहाँलाई बिन्ती गरे, किनकि तिनको छोरो मर्न आँटेको थियो। येशूले तिनलाई भन्नुभयो, तिमीहरू चिन्ता र अचम्मका कामहरू नदेखेसम्म कुनै रीतिले विश्वास गर्दैनौ। ती उच्च अधिकारीले उहाँलाई भने, हजुर, मेरो छोरो मर्नुभन्दा अघि नै आइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, जाओ, तिम्रो छोरो बाँच्नेछ। येशूले तिनलाई भन्नु भएको वचन ती मानिसले विश्वास गरे र आफ्नो बाटो लागे। अनि तिनी जाँदै गर्दा बाटैमा तिनका चाकरहरूले तिनलाई भेटेर तिनको छोरा बाँच्यो भनी तिनलाई बताए। कुन अघिदेखि त्यसलाई सन्चो हुन लाग्यो? अनि तिनले तिनीहरूलाई सोद्धा तिनीहरूले भने, हिजो दिउँसो 1 बजेदेखि ज्वरोले तिनलाई छोड्यो। येशूले तिनलाई तिम्रो छोरो बाँच्नेछ भन्नुभएको अघिदेखि नै हो रहेछ भनी बाबुले थाहा पाए। अनि तिनी आफैले र तिनका सारा परिवारले विश्वास गरे। यहूदियाबाट गलीलमा आएर येशूले भन्नुभएको यो दोस्रो चिन्ह थियो।
यति नै पास्टर बा, धन्यवाद। यहाँनिर नि 54लाई अहिले म लास्टमा पढ्नेछु। यहाँनिर के छ भने नि, यो व्यक्तिले विश्वास गरेको छ। सुन्नुहोस् है, विश्वास गरेको छ। उसको छोरो मर्ने परिस्थिति, हाम्रो नेपाली सरल भाषामा भन्नुपर्दा अन्तिम घडीको समय, यो परिस्थितिमा प्रभु येशू मसीह चाहिँ त्यो बाटोमा त्यहाँ हुनुहुन्छ भन्ने कुरा उसले थाहा पाए। अनि त्यहाँनिर जहाँ चाहिँ प्रभु येशू मसीहले विवाहको काना नगरको एउटा तपाईँले हेर्नुभयो भने यहाँनिर कफरनहुम भनेको छ। यो ठाउँको एउटा यो इलाकाभित्र प्रभु येशू मसीह त्यहाँ हुनुहुन्छ भन्ने कुरालाई थाहा पाएर यो व्यक्ति चाहिँ त्यहाँ गएर उसले चाहिँ बिन्ती गरेको छ प्रभुलाई, प्रभु तपाईँ हुनसक्छ भने मेरो छोरो मर्न अघि तपाईँ एकपल्ट मेरो छोरालाई निको पारिदिनुहोस् भन्ने कुराले उसले विश्वास गरेको थियो। अनि प्रभु येशू मसीहले के भन्नुभयो भने नि, तिम्रो छोरो बाँच्नेछ। सुन्नुहोस् है, तिम्रो छोरो बाँच्नेछ। अब यहाँनिर भनेको कुरा चाहिँ के हो भने, तपाईँ मसँग आउनुभयो र हेर्नुभयो भने 50 अध्यायमा, 4 अध्यायको 50मा यहाँ हेर्नुभयो भने यीशुले तिनलाई भन्नुभयो, जाऊ तिम्रो छोरो बाँच्नेछ। यीशुले तिनलाई भन्नुभएको वचन ती मानिसले विश्वास गरे र आफ्नो बाटो लागे। यहाँनिर सुन्नुहोस् है, बडो गहिरो रहस्यमय कुरा हो यो चाहिँ। आज तपाईँ 50 वर्षको पुरानो विश्वासी किन नहुनुहोस्, 5 वर्षको विश्वासी किन पुरानो विश्वासी नहुनुहोस्, 15 वर्षको विश्वासी पुरानो किन नहुनुहोस्, तर नि यदि तपाईँले प्रभुलाई विश्वास गर्नुभएको दर्बिलो तरिकाले छैन भने नि हामीले गरेको विश्वास चाहिँ नि भरपर्दो हुँदैन, क्षणिक भरको मात्रै हुन्छ। तर यहाँनिर यो व्यक्तिले नि जसै विश्वास गरे, सुन्नुहोस् है, जसै विश्वास गरे, उसले यहाँ के भनेको छ भने नि, तपाईँले 53मा आएर हेर्नुभयो भने यहाँनिर लेखेको छ, यीशुले तिनलाई तिम्रो छोरो बाँच्नेछ भन्नु भएको घडी नै रहेछ भनी बुबाले थाहा पाए। अनि तिनले आफैले र तिनको सारा परिवारले विश्वास गरे। यहाँनिर सुन्नुहोस् है, एउटा रहस्यमय कुरा छ। जुन बेला प्रभु यीशु मसीहले तिम्रो छोरो बाँच्ने छ भन्नुभएको थियो, त्यही बेलामा त्यति नै खेर उता उसको घरमा के भयो? छोरो जाति भयो। यहाँनिर नि कहिलेकाहीँ हाम्रो विश्वासीहरूको जीवनमा नि, ओ फल्ना पास्टरले पो प्रार्थना गरिदिन्छ कि र म जाति हुन्छु कि, फल्नाले पो मलाई प्रार्थना गरिदिन्छ र म जाति हुन्छु कि भन्ने हामीमा धेरै भ्रमको एउटा कुराहरू छन्। हुन्छ, त्यो म हुँदैन भन्न सक्दिनँ, हुन्छ, तर तपाईँ आफैले गरेको विश्वास चाहिँ कस्तो छ? तपाईँ आफैले गर्नुभएको विश्वासको जरा चाहिँ कस्तो छ? महत्त्वपूर्ण कुरा यो हो। आज हामी प्रभु यीशु मसीहले बोलेको वचन उसले विश्वास गर्दै उसको छोरा जाति भयो भने तपाईँ र मैले त उद्धार मुक्ति पाएको जाति जब हामी ग्रहण गर्छौँ, हामीले के भन्छौँ भने नि, प्रभु तपाईँ चाहिँ आउनुभयो यो संसारमा, म विश्वास गर्छु, मेरो निम्ति तपाईँ कलवरी क्रुसमा मर्नुभयो, 3 दिन पछाडि बौरी उठ्नुभयो, म विश्वास गर्छु, म पश्चाताप गर्छु, किनकि तपाईँ आउनुहोस् अब मेरो जीवनमा, म होइन, अब तपाईँ जिउनुहोस् म भित्र, अब उसो जिउने म होइन, तपाईँ हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ, होइन र? हामी उद्धार ग्रहण गर्छौँ सुरुवातमा, तर के हो वास्तवमा भन्दा हामी ग्रहण गर्छौँ अनि केही समय बित्दै गएपछि आत्मामा हामी प्रार्थनामा बाइबल अध्ययनमा डुब्दै डुब्दै गएर पास्टरलाई अध्ययन, पास्टरले अवलोकन गर्दै प्रार्थना गर्दै डोर्याउँदै, ल अब तपाईँको चाहिँ टाइम भयो है बप्तिस्मा लिने पनि भनेर अनि त्यहाँबाट बप्तिस्मा दिन्छ। तर वास्तवमा नि तपाईँले गर्नुभएको विश्वासमा चाहिँ तपाईँ आफैले चाहिँ आफूलाई कसरी डोर्याउँदै हुनुहुन्छ, कि कसैले यसो गरेर देखाएको जस्तै हो, यो अम्लाले यसो गरेर मैले देखाएँ नि त्यस्तै हो। अरू कसैले प्रार्थना गरेर तपाईँको जीवनमा चङ्गाइ भयो, तपाईँ आफै खुदै चाहिँ प्रभुमा जरा गाडिएर दह्रो भएको विश्वासले चाहिँ तपाईँलाई उद्धार र मुक्तिको बाटोको लक्ष्यतिर देखाउँछ। पावलले यही कुरा भन्छ, निशानालाई राखेर अगाडि बढ्नुहोस्, त्यसले तपाईँलाई जीवनको मार्गमा पुर्याउँछ। यहाँनिर यूहन्नाले यो कुरालाई बुझेका थिए। यो कुरालाई यूहन्नाले राम्रोसँगले प्रभुको विषयमा, प्रभुको हृदयको धड्कनलाई बुझेका थिए। अनि यूहन्नाले यही कुरालाई यहाँनिर विस्तृत गर्न चाहे, अनि आज तपाईँहरूको माझमा पनि म यो कुरालाई राख्दैछु। तपाईँ र मैले विश्वास गरेको प्रभु चाहिँ तपाईँ र मैले कसरी पुज्दैछौँ, कसरी हामीले आदर गर्दैछौँ प्रभुलाई। हामी पुरानो विश्वासी छौँ, हामीलाई पश्चातापी हुनलाई गाह्रो पर्छ। तर जुन साँचो विश्वासी छ नि, साँचो आत्मिक जीवन बिताउने व्यक्ति छ नि, उसलाई हर घडी हर समय ऊ टुट्दछ। यूहन्नाले यो कुरालाई भन्दछन्, बप्तिस्मा दिने यूहन्नाले यो कुरालाई भन्दछन्, उहाँ बढ्न आवश्यक छ, म चाहिँ घट्नु आवश्यक छ। हालेलुया। यो धेरै गहिरो रहस्यमय कुरा आज म तपाईँहरूको बिचमा राख्दैछु। यहाँनिर बाइबलले के भन्दछ भने नि, यूहन्नाले यो कुरालाई किन बताउन चाहे भने नि, हाम्रो इसाईहरूको जीवनमा दुईटा कुरा हुन्छ। के चाहिँ हुन्छ भने शारीरिक जीवन अनि आत्मिक जीवन। उस्तै प्रकारले मृत्यु पनि अनन्त मृत्यु र अनन्त जीवन। अनन्त मृत्युमा जानुभयो भने नरकतिर लान्छ भने, अनन्त जीवनभित्र प्रवेश गर्नुभयो भने चाहिँ स्वर्गको राज्यमा त्यसले पुर्याउँछ। अब यहाँनिर बाटो चाहिँ एउटै मात्रै छ, फेरि त्यो चाहिँ के हो? प्रभु येशू मसीह हुनुहुन्छ। उहाँले के भन्नुभयो? बाटो, सत्य र जीवन म नै हो। अहिले हामी पस्दै जानेछौँ। हामी तेस्रो बुँदालाई पनि हामी हेरिहालौँ। मैले तपाईँको विश्वासमा अलिकति अगाडि बढाउन चाहे। मलाई प्रभुले थाहा भएन मलाई किन यो वचनको गहिराई दिनुभयो भनेर, तर मैले प्रार्थना गर्दै गर्ने क्रममा यो कुरालाई मैले पाएँ कि आज चाहिँ यो कुरा मैले बोल्नु पर्ने रहेछ। पवित्र आत्माले किनभने यही कुराभित्र लानुभयो। तर अब नम्बर 3 को चिन्ह चाहिँ प्रभुले के गर्नुभयो होला त भन्ने तपाईँलाई लाग्न सक्छ। सुन्नुहोस् है, अब हामी विभिन्न प्रकारको हाम्रो शरीरहरूमा रोगहरू हुन्छ, बिमारहरू हुन्छ। हामी प्रार्थना गर्छौँ, कति प्रार्थना गर्छौँ, निको हुँदैन। सुन्नुहोस् है, इसाईहरूकै जीवनको कुरा गर्दैछु मैले, बाहिर फाल्टुको कुरा गरे होइन। हामी इसाईहरूको जीवनमै कतिचोटि हाम्रो बिमारहरू चाहिँ चङ्गाई हुँदैन। कारण चाहिँ किन भन्दा नि, हाम्रो जीवनमा वास्तविक विश्वास हाम्रो गहिरो छैन। मैले तपाईँले विश्वास गरेको नि भएन भन्न खोजेको पनि होइन, यसलाई गलत अर्थ पनि नलगाउनुहोस्। तर इसाईहरूले जिउने कुरामा नि थुप्रो कुराहरू छन्, तर ती मध्येमा म एक दुईवटा कुरा राख्न चाहे। दोस्रो चिन्हलाई पनि हेऱ्यौँ हामीले। अब तेस्रो चिन्हलाई हामीले हेर्दै गर्दा विश्रामको दिनमा बेथास्तामा पक्षघाती निको पारिएको, तपाईँले 5 अध्यायमा, यूहन्नाको पुस्तक 5 अध्यायमा 2 देखि 18 सम्म पढ्नुभयो भने यो कुरालाई पाउनुहुन्छ। पास्टरमा हामीलाई 4 सम्म पढौँ न, यूहन्नाको पुस्तक 5 अध्यायको, हजुर 5 अध्यायको 2 देखि 4 सम्म मात्रै।
यरूशलेममा भेडाकाको नजिक 5वटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथेस्दा भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघाती पसिरहन्थे। तिनीहरू पानी कति बेला छल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुका एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छल्किएपछि जो पहिला पानीभित्र बस्थ्यो त्यस्तै रोगले ग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो।
यति नै गुरुबा, धन्यवाद हजुरलाई। अघि हामीले 2 अध्यायको 11लाई हामीले छोडेका छौँ। अब यहाँनिर सुन्नुहोस् है, मैले त्यो कुरालाई पढेँ। उहाँको चिन्हहरू मध्ये यो पहिलो चिन्ह यीशुले गालिलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँको चेलाहरूले उहाँमाथि विश्वास गरे। अब यहाँनिर सुन्नुहोस् है, जब यो चिन्हहरू देख्ने बित्तिकै, एउटा दुईटा चिन्ह देख्ने बित्तिकै चेलाले चाहिँ प्रभु यीशु मसीहले छान्नु भएको 12 जना चेलाहरूमध्ये चेलाहरूले चाहिँ उहाँमाथि विश्वास गरे। म उतापट्टि जानुभन्दा पहिला म यहाँ तपाईँलाई बुझाउन चाहे, आज तपाईँले प्रभुको वचनलाई सुन्दै विभिन्न तरिकाले विभिन्न ठाउँबाट विभिन्न अरू पास्टरहरूले बोलेको वचन तपाईँले सुन्दै आउनुभयो होला। तर आज म तपाईँलाई यो कुराले उत्साह दिन चाहे, तपाईँले गर्नुभएको र मैले गरेको, आदर गरेको, प्रशंसा गरेको, महिमा गरेको प्रभु चाहिँ एउटै हुनुहुन्छ। उहाँ चाहिँ जिउँदो हुनुहुन्छ। तपाईँको विश्वास चाहिँ बाइबलले भन्छ राईको दाना भन्दा पनि सानो छ भने पनि तपाईँले पहाडलाई निक्लेर जा भन्नुभयो भने त्यो जान्छ भन्छ। पहाडभन्दा पहाडै निक्लेर जाने होइन, तपाईँको जीवनमा आएको समस्याहरू, तपाईँको जीवनमा भएको विभिन्न तरिकाले आएको समस्याहरू चाहिँ, रोगहरू चाहिँ, बिमारहरू चाहिँ हटेर जाने कुराहरू हो। यदि तपाईँले साँचो प्रकारले प्रभुलाई विश्वास गर्नुभएको छ, जरा गाडिएको विश्वास गर्नुभएको छ भने नि यसले चाहिँ हाम्रो जीवनमा उद्धार मात्रै ल्याउँदैन, सुधार पनि ल्याउँछ। सुधार मात्रै ल्याउँदैन, मुक्ति मात्रै ल्याउँदैन, यसले चाहिँ अनन्त अनन्त अनन्तसम्म रहिरहने जीवन ल्याउँछ। आमेन। अनि यहाँनिर बाइबलले नि तेस्रो चिन्ह चाहिँ यहाँनिर तपाईँले हेर्नुभयो भने बडो अचम्मको तपाईँलाई लाग्न सक्छ, तर यहाँनिर यो जलकुण्डमा नि स्वर्गदूत आएर खेल्ने ठाउँ, मैले अध्ययन गर्ने क्रममा यसको परिवेशलाई मैले हेर्दै गर्दा स्वर्गदूत चाहिँ त्यो ठाउँमा आएर पानी हल्लाइदिँदाखेरि चाहिँ त्यहाँ खेल्दा चाहिँ अथवा त्यहाँनिर नुहाउँदा चाहिँ, मैले सरल तरिकाले तपाईँलाई बुझाउनु पर्दा चाहिँ त्यो बेलामा चाहिँ त्यो पानी हलिँदाखेरि चाहिँ त्यो जलकुण्डको छेउमा जस्तै बिमारी पनि त्यो पानीभित्र जो पहिला पस्छ त्यो पानीको त्यो स्वर्गदूतबाट आएको अभिषेकको शक्तिले चाहिँ उसको बिमारलाई चाहिँ के गर्छ, चङ्गाई गर्छ, निको हुन्छ भन्ने उनीहरूको मनमा भएको कारणले गर्दा यहाँनिर यो ठाउँमा प्रभु यीशु मसीह त्यही बाटो भएर जानुहुन्छ। अनि त्यहाँनिर यो पक्षघाती बिमारीले के भन्छ भने नि, प्रभु यीशु मसीहले सोध्नुहुन्छ त्यो व्यक्तिलाई। अनि यो व्यक्तिलाई प्रभु यीशु मसीहले कसरी सोध्नुहुन्छ भने नि, तिमी यहाँ के गर्दैछौ? अनि उसले भन्छ, हे प्रभु, हे रबी, म त यो यहाँनिर बसिरहेको छु, म यो पानी जब हलिन्छ र म यहाँनिर पसौँ भन्छु, म भन्दा अगाडि अलिकति अगाडि नै कोही व्यक्ति आएर पसिदिइहाल्छ, अनि म पस्नै पाउँदिनँ, मलाई कसैले त्यहाँभित्र हालिदिँदैन। अनि प्रभुले भन्नुहुन्छ, के तिमी निको हुन चाहन्छौ? सुन्नुहोस् है। अनि यो व्यक्तिले भन्छ, हो, म निको हुन चाहन्छु। अनि त्यो बेलामा उसले भन्छ, के तिमी विश्वास गर्छौ? अनि उसले भन्छ, हजुर। त्यतिखेर त्यही बेलामा उसले ऊ निको भएर आफ्नो ओछ्यान बोकेर ऊ हिँडेको छ। आमेन। ऊ हिँडेको छ। कारण चाहिँ के हो भन्दा उसको जीवनमा उसले उसको भित्रको हृदयमा उसले गरेको विश्वासलाई चाहिँ उसले परिपक्वतासँगले उसले आदर गर्यो। अनि यो कुराले यहाँनिर के पाइन्छ भने महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो जीवनमा आज हामीले कस्तो प्रकारले प्रभुलाई आदर गर्दैछौँ, कस्तो प्रकारले प्रभुलाई हामी विश्वास गर्दैछौँ। यो प्रभु यीशु मसीहले छान्नु भएको चेला स्वयंले चाहिँ यूहन्नाले यो कुरालाई दर्शाउन चाहे। प्रभु चाहिँ रोग बिमारलाई मात्रै निको पार्न आउनु भएको छैन, उहाँ त जीवन दिनलाई आउनु भएको छ।
आमेन। प्रभु चाहिँ जीवन दिनलाई आउनु भएको छ। अनि यहाँनिर चौथोमा म छिटो छिटै लगिहालेँ। चौथोमा तपाईँले हेर्नुभयो भने नि यूहन्नाको पुस्तकमा अब हामी 6 अध्यायभित्र आयौँ। यो 6 अध्यायमा नि हामी केही समय 5-7 मिनट बिताउनेछौँ। यहाँनिर नि प्रभु येशू मसीहले 5000लाई खुवाउनु भयो। कतिवटा तपाईँले हेर्नुभयो भने यहाँनिर रोगीहरू आएका थिए, बिमारीहरू थिए, यहाँनिर चङ्गाई पाएर अनि विभिन्न तरिकाले त्यो ठाउँमा मानिसहरू सबै एउटै ढाँचामा मात्रै आएका थिएनन् प्रभुलाई भेट्नलाई। म तपाईँलाई एउटा इक्जाम्पल बसको दिन चाहे। जस्तै इक्जाम्पलको लागि हामी दमकबाट काठमाडौँको लागि यात्रा गरेर गयौँ भने त्यो बसभित्र काठमाडौँ जाने मात्रै यात्री भेटिँदैन, कोही इटारीतिर झर्ने भेटिन्छ, कोही चाहिँ बागलुङतिर जाने पनि भेटिन्छ। अब कहाँ कहाँबाट त्यहाँनिर ट्रान्सपोर्टेसनको लागि त्यो मान्छेहरूले सुविधाको लागि विभिन्न तरिकाले अपनाउँछन्। प्रभु येशू मसीहको यो क्षेत्रभित्र पनि नि क्रिस्चियनिटी जीवनमा पनि नि, एउटा क्रिस्चियन जीवन जिउने व्यक्तिको जीवनमा पनि नि उतार चढावहरू धेरै गहिराई उचाइ निचाइ सबै कुरो हुँदै हुँदै जान्छ। तर यहाँनिर नि यो 5000 व्यक्तिहरू चाहिँ पुरुष मात्रै थिए, यसमा मसिनो नानीहरूको गन्ती थिएन, होइन? यहाँनिर त्यो गन्ती थिएन, अनगन्ती थियो त्यो। तर यहाँनिर तपाईँले हेर्दै जानुभयो भने नि, हामी एकैछिन पछाडि पढ्नेछौँ केही एक दुईवटा खण्डलाई। तर यहाँनिर नि मैले तपाईँलाई बुझाउन चाहेको कुरा चाहिँ के हो भने नि, एउटा मिराकल, प्रभुले गर्नुभएको बडो अचम्मको चमत्कार। आज यो चेला यूहन्नाले नि आज तपाईँ र मेरो जीवनमा विश्वासलाई दर्बिलो गरेर प्रभुलाई आदर गरेर उसले भित्र प्रभुको हृदयको कुरालाई बुझेको कुरालाई आज तपाईँ र मसँग बाँडेका छन्। ऊ स्वयंले प्रभुको महिमालाई देखेको थिए अनि प्रभु स्वर्ग रहन भइसके पछाडिको कुराहरू पनि छन्। अब अलिकति हामी केही समय जानेछौँ। हाम्रो आदरणीय पास्टरले फेरि पनि पढिदिनुहोस् त, यूहन्नाको पुस्तक 6 अध्यायको 1 देखि 7 सम्म पढिदिनुहोस्।
एक कुरा पछि येशू गलील अर्थात् तिबेरियन समुद्रको पारिपट्टि जानुभयो अनि एउटा ठुलो भिड उहाँको पछि लागे, किनभने उहाँले रोगीहरूमाथि गर्नुभएका चिन्हहरू तिनीहरूले देखेका थिए। येशू डाँडामाथि जानुभयो र आफ्ना चेलाहरूसँग त्यहाँ बस्नुभयो। यहुदीहरूको चाड अर्थात् निस्तार चाड नजिक थियो। जब येशूले आफ्नो चारैतिर हेर्दा एउटा ठुलो भिड उहाँ कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, तिमीहरूलाई खुवाउनका निम्ति हामीले कहाँबाट रोटी किन्ने? उहाँले तिनको 5 गर्नलाई यो भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नु भएको थियो सो उहाँलाई थाहा थियो। फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैन।
हुन्छ पास्टर भाइ, धन्यवाद। यहाँनिर नि अब नम्बर 1 तपाईँले के भेट्नुभयो चेलाहरूको बिचमा के देख्नुभयो भने नि यहाँनिर प्रभुले जाँच गर्नुभयो। यहाँनिर के भनेको छ नम्बर 1 भने नि प्रभु येशू मसीह चाहिँ यी कुरा पछि येशू गालिल अर्थात् तिबेरियास समुद्रको पारिपट्टि जानुभयो अनि एउटा ठुलो भिड उहाँको पछि लाग्यो, किनभने उहाँले रोगीहरूमाथि गर्नुभएको चिन्हहरू तिनीहरूले देखेको थिए। अब यहाँनिर सुन्नुहोस् है, अब यो भिड चाहिँ प्रभु यीशु मसीहको पछि किन लाग्यो त भनेर तपाईँले सोच्नु भयो भने पनि यहाँनिर फरक पर्दैन। प्रभु यीशु मसीहको पछि लाग्ने भिड चाहिँ कस्तो थिए भन्दाखेरि नि, रोगीहरू, बिमारीहरू, पापीहरू, कोरीहरू, यहाँनिर जो एकदमै निम्न वर्गका मानिसहरू थिए, तर उनीहरूको जीवनमा नि प्रभुको एउटा उपस्थितिमा चाहिँ उनीहरूले छुट्टै आनन्द पाएका थिए। त्यो आनन्दलाई बोकेर चाहिँ उनीहरू प्रभुको वेदीमा आएका थिए। अनि यो बेलामा प्रभुले एउटा आफ्नो चेलाहरूमा एउटा जाँच गर्दै हुनुहुन्थ्यो। चेलाहरूलाई प्रभुले जाँच गर्दै हुनुहुन्थ्यो। एउटा बडो अचम्मको कुरा चाहिँ के हो भने नि, प्रभुले जाँच गर्नुभयो। किन गर्नुभयो त? चेलाहरूको विश्वास कतिको दर्बिलो छ त? सुन्नुहोस् है, कहिलेकाहीँ तपाईँ र मेरो जीवनमा जाँच आउँछ, तपाईँ र मेरो जीवनमा, विश्वासीको जीवनमा घटी कमी हुन्छ, निराशपनहरू हुन्छ। त्यो बेलामा नि तपाईँ निराशित नहुनुहोस्। नम्बर 1 तपाईँ प्रभुको वेदीमा जानुहोस्। प्रभु, म यहाँ छु, जस्तो छु म त्यस्तै तपाईँको वेदीमा आएको छु। जब तपाईँ भन्नुहुन्छ नि, प्रभुले तपाईँको जीवनमा नि एकदमै तपाईँलाई उचालेर माथि उहाँको महिमाको उपस्थितिमा लानुहुन्छ। यो मेरो जीवनको अनुभव हो। एउटा पास्टरको जीवनमा धेरै उसको जीवनमा प्रार्थना हुनुपर्छ। प्रार्थनाको जीवन बिनाको जीवनमा कुनै पनि कामहरू हुँदैन एउटा मण्डलीभित्र। सुन्नुहोस्, नम्बर 1 के भयो त? नम्बर 1 यहाँनिर के भएको छ? 4 अध्यायमा आउनुहोस्। यहाँनिर 4 अध्यायमा नि तपाईँले हेर्नुभयो भने यहुदीहरूको चाड अर्थात् निस्तर चाडको नजिकै थियो। एउटा निस्तर चाड भनेको के हो भने नि, एउटा यहुदी प्रथाभित्र चाहिँ मान्ने, उनीहरूले पवित्र चाड मान्ने एउटा प्रभुको एउटा महिमाको एउटा उनीहरूको प्रथा थियो। फ्यामिली फ्यामिली गेट टुगेदर, यो विषयमा धेरै गहिरो छ, तर छोटकरी रूपमा मैले तपाईँलाई बताउन चाहेँ। फ्यामिली फ्यामिली गेट टुगेदर, टाढा टाढा भएका मानिसहरू पनि घरमा आउने अनि परिवारहरू गेट टुगेदर गरेर पवित्र चाड मानेर अनि मिठो मसिनो बनाएर उनीहरूले खाने अनि बस्ने, प्रभुको वेदीमा पवित्र तरिकाले उनीहरूले गर्ने एउटा प्रथा थियो। अनि त्यही इलाकाको त्यही समयको अवधिभरिमा चाहिँ त्यहाँनिर यहाँ 5 अध्यायलाई तपाईँले हेर्नुभयो भने, तब यीशुले आफ्नो चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाऊ। यहाँनिर यिनीहरूलाई खुवाऊ। अब यहाँनिर के भन्छ त तिनले? यहाँ सुन्नुहोस् है, तिनले के भने त, उत्तर दिए त, हामीहरूले कहाँबाट रोटी ल्याऊ? सुन्नुहोस् है त, हामीले कहाँबाट लिएर आऊ यो रोटीहरू? यहाँनिर सुन्नुहोस् है, बडो गहिरो कुरा छ, एकदमै गहिरो कुरा छ यहाँनिर। यो एकदमै गहिरो कुरा छ। 6 अध्यायलाई तपाईँले हेर्नुभयो भने यहाँनिर के लेखेको छ त? 6 अध्यायमा प्रभु यीशु मसीहले चेलाहरूलाई जाँच गर्नुभएको छ। हालेलुया। यहाँनिर एउटा गहिरो कुरा चाहिँ के हो भने जाँच गर्नुभएको छ। हाम्रो जीवनमा नि कहिलेकाहीँ हुनसक्छ, हामी पनि प्रभुका चेलाहरू हौँ, जाँच आउँछ, घटी कमी हुन्छ, हो कि? तर यस्तो कुराहरूमा हामी निराशित हुनु हुँदैन। मैले तपाईँलाई दर्बिलो बनाउनलाई चाहेँ। अनि यहाँनिर तपाईँले 7 अध्यायमा आएर हेर्नुभयो भने नि, फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकलाई अलिअलि अलिअलि पाएर तापनि 200 चाँदीको सिक्काको रोटीले तिनीहरूलाई पुग्दैन। अब यहाँनिर सुन्नुहोस् है, चेलाहरूमा के थियो? विश्वास थिएन। यहाँ विश्वास थिएन चेलाहरूसँग, तर प्रभुले जस्ट जाँच गर्नुभएको थियो। अनि अलिकति तल तपाईँ 8 अध्यायमा आएर हेर्नुभयो भने नि, यहाँ 8 अध्यायमा तपाईँले हेर्नुभयो भने के भेट्नुहुन्छ? उहाँको चेलाहरूमध्ये एकजना सिमोन पत्रुसको भाइ आन्द्रियासले भने, यहाँ एकजना ठिटो छ, त्यससँग जौको 5 रोटी र 2 माछा छन्, तर यति धेरैको निम्ति यतिले के पुग्ला र? अब उसकोमा पनि विश्वास त थिएन, तर उसले एउटा उपाय चाहिँ निकाल्यो। अनि प्रभुले के भन्नुभयो? 10 पदमा हेर्नुहोस् त, यीशुले भन्नुभयो मानिसहरूलाई बस्न लगाऊ। यहाँनिर सुन्नुहोस् है, मानिसहरूलाई बस्न लगाऊ। त्यहाँ धेरै घाँस भएको चौर थियो। तब प्राय 5000 पुरुषहरू त्यहाँ बसे। सुन्नुहोस् है, 5000 पुरुषहरू मात्रै छ, यहाँ स्त्रीलाई वर्णन गरिएको छैन, तर त्यो बेलामा पुरुषलाई चाहिँ गन्ती हुन्थ्यो, छोरी मान्छेहरूलाई गन्ती हुँदैन थियो। अनि यो समयको परिस्थितिमा पनि हामीले हेर्दाखेरि अहिले पनि त्यस्तै छ। तर मैले भन्न चाहेको कुरा चाहिँ 5000 व्यक्तिहरूले उनीहरूले के गरे त? के गरे त? मैले तपाईँहरूलाई प्रश्न गरेको, के गरे भने नि, उनीहरू भरपेट खाएर उनीहरू अगाउन्जेल भए। अनि कतिवटा रोटी अरे? 5वटा रोटी र 2वटा माछा। 5000 पुरुषहरू, त्यहाँ नानीहरू, छोरी मान्छेलाई त्यहाँ गन्ती थिएन। आज हाम्रो जीवनमा आज हामीले गर्नुपर्ने कुराहरू चाहिँ कस्तो हो भने नि, सबैभन्दा पहिला चाहिँ प्रभुको वचनलाई गहिरो रूपले बुझ्नुपर्छ, गहिरो रूपले बुझ्नुपर्छ, बुझ्न आवश्यक छ। अघि हामीले हेर्दै थियौँ वचन प्रचार गर्ने चाहिँ कसरी हो त, र वचन प्रचार गर्नलाई कस्तो हुनुपर्छ त भन्ने कुरालाई मैले हेर्दै थिएँ। अनि आज हामीले वचन सुन्नलाई पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने वचनको गहिराईलाई हेर्नुपर्छ। अब यहाँनिर बाइबलले के भन्छ भने नि, तब यीशुले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनुभयो र त्यहाँ त्यसै गरी माछा पनि बाँडिदिनु भयो। अब यहाँ अलिक तल आउनुहोस् मसँग, यहाँ 12 अध्यायले के भन्छ, अनि जब तिनीहरूले भरपेट खाए उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, उब्रेको टाक्रे टुक्रे र केही नष्ट हुन नपाओस्। हालेलुया। यहाँनिर मैले तपाईँको जीवनमा अलिकति विश्वासमा दर्बिलो बनाउनलाई चाहेको कुरा चाहिँ के हो भने नि, प्रभुले 2वटा माछा र 5वटा रोटीले त 5000लाई खुवाउनुहुन्छ भने तपाईँ र मेरो जीवनलाई रोगबाट, बिमारबाट अनि हरेक दुःखको परिस्थितिबाट, सङ्कष्टको परिस्थितिबाट के दूर गराउन सक्नुहुन्न र? आज बडो महत्त्वपूर्ण कुरा छ। मैले यो विषयमा अध्ययन गर्दै थिएँ। अनि आउनुहोस्, तपाईँले यसलाई घरमा पढ्नुहोस्, म तपाईँलाई आज सरसर्ती लान्छु। पाँचौँ चिन्ह चाहिँ प्रभु यीशु मसीह नि पानीमा हिँड्नु भएको छ। अब यो चिन्हलाई, यो 5000 पुरुषलाई खुवाइसके पछाडि ती चेलाहरूलाई छोडेर प्रभु यीशु मसीह उतै बस्नुभयो, चेलाहरूलाई पठाउनु भयो। अनि यहाँनिर प्रभु यीशु मसीह पछाडि आउनुभएको छ। तपाईँ मसँग त्यही यूहन्नाकै 6 अध्यायकै मसँग तपाईँले 16 देखि हेरौँ न, 16मा आउनुहोस्। यहाँ 16मा के छ, साँझ परेपछि उहाँको चेलाहरू समुद्रतिर गए र डुङ्गामा चढेर तिनीहरू समुद्र पारी कफरनहूमतिर जान लागे। त्यस बेला अँध्यारो भएको थियो र येशू साँझसम्म तिनीहरू कहाँ आउनु भएको थिएन। अब यहाँनिर चेलाहरू त गए प्रभुलाई छोडेर, तर यहाँनिर के भएको छ, प्रभु यीशु मसीह चाहिँ पछाडि नै हुनुहुन्छ। अनि 18मा आउनुहोस्। अनि ठुलो बतास चलेकोले समुद्रको छाल उर्लन लाग्यो। 5-6 किलोमिटर डुङ्गा खियाएर गएपछि तिनीहरूले यीशुलाई समुद्रमाथि हिँडेर डुङ्गाको नजिक आइरहनु भएको देखे अनि तिनीहरू डराए। अब यहाँनिर हेर्नुहोस् है, उनीहरूमा विश्वास थिएन त्यत्तिको पनि। अब यहाँ पनि अब हुन त अब त्यसरी कोही व्यक्ति अब समुद्रमा पानीमा टेकेर ड्याम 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 आउँदैछ भने अब त्यो परिस्थितिमा सायद म पनि डराउँछु नि होला, होइन? अब समुद्रको मेरो पनि विश्वास डगमगिन सक्छ होला। तर मेरो भनाइ चाहिँ के हो भने नि, यो चेलाहरूले उनीहरूमा डर थियो अनि प्रभुले यो कुरालाई देख्नुभयो अनि बुझ्नुभयो अनि बिचमा आएर प्रभुले भन्नुभयो, नडराऊ नडराऊ, किनभने म हुँ। हालेलुया। प्रभु यीशु मसीहले भन्नुभयो, नडराऊ, म हुँ। त्यसपछि प्रभु यीशु मसीह डुङ्गामा बस्नुभयो। तुरुन्तै छैन, आउनुहोस् है, अलिकति हामी यहाँ हेरौँ, अलिकति अगाडि बढौँ। तिनीहरूले उहाँलाई खुसी साथ डुङ्गामा राखे र तिनीहरू गइरहेको ठाउँमा डुङ्गा तुरुन्तै आइपुगे। अब यहाँनिर हेरौँ, आइपुगे अथवा उनीहरू तुरुन्तै त्यहाँ पुगिहाले। यहाँ यसको अर्थ के हो भने नि, प्रभु यीशु मसीह समुद्रमा आउँदै गर्दा नि प्रभुको उपस्थितिको गहिराईभित्र नि समुद्रले पनि स्वागत गरेको थियो। हामी समुद्रले पनि स्वागत गरेको थियो। त्यहाँनिर छालहरू उर्लेको थियो, त्यहाँनिर बतासहरू चलेको थियो। यहाँनिर परमेश्वरको प्रभुको महिमा गरेको छ समुद्रले पनि। अनि यहाँनिर उनीहरू चेलाहरूको यहाँ बिचमा के भएको छ, उनीहरू तुरुन्तै त्यो जग्गामा पुगेका छन्। हालेलुया। एकदमै यो गहिरो रहस्यमय कुरा हो। अनि आज म तपाईँलाई, मलाई थाहा भएन टाइम कति भयो, तर मैले सायदै लामो लग्यो भने माफ गर्नुहोला। म दुईटा छ बुँदा, म यसलाई सिध्याएर त्यस पछाडि म एक दुईवटा खण्डलाई हेर्छु, त्यहाँबाट म अहिले अन्त गरेँ। यहाँनिर यसरी प्रिय मण्डली, प्रभुले पाँचौँ चिन्हमा आफ्नो चेलाहरूलाई पानीमाथि हिँडेर अर्को विश्वासमा डोर्याउनु भएको छ। यहाँनिर प्रभुले पत्रुस अलिकति चुलबुले हो चेला मध्येको, अलिकति रिसाउने, छिटो छिटो मिठै खालको होला सायदै। यहाँ उसले भनेको छ, छिटो बोल्ने पनि, उसले के भनेको छ भने, प्रभु अलिक तपाईँले अगाडि हेर्दै जानुभयो भने भेट्नुहुन्छ। उसले प्रभुले भन्नुभयो म हुँ, नडराऊ। अनि यहाँनिर के भएको छ भने नि, प्रभुले भन्नुभयो प्रभु म आऊ। उसले भन्छ आऊ आऊ। अनि ऊ हिँड्छ, एक दुई कदम हिँड्छ, त्यति बेला झट्टै सुन्छ, ओहो म त समुद्रमाथि पो छु त हौ गाँठे अब्बै भन्ने बित्तिकै उसको के भएको छ, यति यति घाँटीसम्म पानीमा ऊ के भइहालेको छ, डुबिहालेको छ। अनि प्रभुलाई उसले भन्छ, प्रभु म डुब्न लागे। अनि प्रभुले हातमा समातेर तान्नुहुन्छ अनि भन्नुहुन्छ, ए अल्प विश्वासी, तेरो विश्वासलाई दर्बिलो बना। उसले प्रभुलाई हेरेर हिँडेको बेलामा ऊ के भएको थियो, डुबेको थिएन। तर ऊ थपक्कै ऊ जब पछाडि फर्केर म समुद्रमा छु भन्ने कुरालाई उसले सम्झेर उसले पछाडि उसको विश्वासलाई उसले डगमगायो। उसको जीवनमा के भयो, ऊ डुबेर गयो। प्रिय मण्डली, आज हाम्रो इसाईहरूको जीवनमा पनि यस्तो घटी कमीहरू, उतार चढावहरू हुँदै आउँछ। तर तपाईँले आफ्नो विश्वासलाई दर्बिलो बनाइराख्नुहोस्। यसले तपाईँलाई आत्मिक जीवनमा वृद्धि गराएर लान्छ। आमेन। अब छैटौँ चिन्हको चाहिँ जन्मैदेखिको अन्धालाई प्रभुले दृष्टि दिनुभयो। तपाईँले मसँग छैटौँ बुँदामा 9 अध्यायमा आउनुभयो भने यो कुरालाई भेट्नुहुन्छ, तर तपाईँले घरमा पढ्नुहोस्। 9 अध्यायको 1 देखि 41 पदसम्म छ यसको, तपाईँले पढ्नुहोस् घरमा। यहाँनिर जन्मैदेखिको अन्धा जो चाहिँ मन्दिरको अगाडि बसिरहेको व्यक्ति हो, अथवा बर्तिमाईलाई हेर्नुहोस्। म तपाईँलाई एक दुईवटा अरू ठाउँमा पनि डोर्याएर लान चाहेँ। यहाँनिर के भएको छ, प्रभुले अन्धालाई पनि दृष्टि दिनुभएको छ। बर्तुलोमाई कस्तो व्यक्ति हो भने उस चाहिँ जन्मैदेखिको अन्धा हो। अनि उसलाई चाहिँ कसैले भिख दिन्छ र उसको पेट गुजारा गर्ने उसले सम्झिन्छ। उसले तर प्रभुमा भरोसा गर्छ। उसले भन्छ, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। यसै कारण अघि मैले तपाईँको बिचमा राखेको वचनको खण्ड चाहिँ के हो भने नि, हामी इसाईहरू चाहिँ टुट्न आवश्यक छ, हाम्रो हृदयलाई फुटाउन आवश्यक छ, प्रभुलाई स्वागत गर्न आवश्यक छ। हाम्रो बन्द भएको आँखा आत्मिकी आँखाहरूलाई प्रभुले खोलिदिनुहुन्छ। हाम्रो बन्द भएको मस्तिष्कको ढोकाहरूलाई प्रभुले ज्ञानको उहाँको भण्डारले, पवित्र आत्माको शक्तिले भर्नुहुन्छ। तपाईँ र मेरो जीवन चाहिँ आशिषित जीवन दिनुभएको हो। तपाईँ र मलाई निराशमा, अशान्तिमा, फिक्रीमा रहनलाई दिनुभएको होइन। तपाईँ र म चाहिँ जहिले पनि शान्ति र आनन्दमा जिउनका लागि तपाईँ र मलाई जीवन दिनुभएको हो। आमेन। तपाईँले यो वचनलाई घरमा पढ्नुहोस्। अनि सातौं चिन्ह चाहिँ प्रभुले 4 दिनसम्म मरेर गाडेको लाजरसलाई प्रभु यीशु मसीहले के गर्नुभएको छ? मृत्युबाट जीवन दिनुभएको छ। प्रभु यीशु मसीहले मृत्युबाट जीवन दिनुभएको छ। यहाँनिर तपाईँ र मैले हेर्न सक्छौँ। ओके, यहाँनिर तपाईँ र मैले हेर्न सक्छौँ कि एउटा बडो अचम्मको कामहरू भएको छ। ओके, तपाईँ र मेरो जीवनमा बडो अचम्मको कामहरू भएको छ प्रिय मण्डली। अब तपाईँले अगाडि हेर्दै जानुभयो भने तपाईँले यो कुराहरूलाई पाउनुहुन्छ। प्रभु यीशु मसीहले भन्नुभयो, यहाँनिर प्रभु यीशु मसीहले भन्नुभयो, जीवनको रोटी पनि म हुँ। सुन्नुहोस् है, तपाईँले यूहन्नाको पुस्तक 6:35 यो कुरा पाउनुहुन्छ, जीवनको रोटी म हुँ, मकहाँमा आउने कहिले भोकाउने छैन। मकहाँमा आउने व्यक्ति कहिल्यै पनि भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले पनि तिर्खाउने छैन। आज मैले तपाईँहरूको माझमा बोल्न चाहेको कुरा र राख्न चाहेको कुरा चाहिँ के हो भने नि, जब तपाईँ र मेरो जीवनमा भएको प्रभु हुनुहुन्छ नि, त्यो प्रभु चाहिँ जिउँदो हुनुहुन्छ, उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा सधैँ तपाईँ र मलाई जीवनको रोटी दिएर उहाँको विश्वासले, पवित्र आत्माको शक्तिले तृप्त पार्न चाहनुहुन्छ। यसलाई सधैँ पक्रिराख्नुहोस्। यति मात्रै भन्नु भएन प्रभुले, यति मात्रै भन्नु भएन प्रभुले, अरू पनि धेरै कुराहरू गर्नुभएको छ। तर म तपाईँलाई एउटा कुरा भित्र लगेँ। 6:39 के भन्छ भने नि, र मलाई पठाउनु हुनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरू मध्ये कसैलाई पनि म नगुमाऊ, तर तिनीहरूले अन्तको दिनमा जीवित पारू। अब प्रभुको इच्छा चाहिँ के हो भने नि, कसरी चाहिँ प्रभुले तपाईँ र मलाई जीवित पार्नुभयो भन्ने कुरा तपाईँको हृदयभित्र हुनसक्छ होला। तर यहाँनिर बाइबलले के भन्छ भने नि, प्रभु यीशु मसीह चाहिँ जीवनको रोटी हुनुहुन्छ। उहाँमा भोकाएर जाने व्यक्तिहरूलाई उहाँले तृप्त पनि पार्नुहुन्छ, जीवनभित्र उहाँले सार्नु पनि हुन्छ। अलिकति अगाडि एक दुईवटा खण्डलाई हेरौँ। 40 के भन्छन्, किनभने मेरो पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्तको दिनमा जीवित पार्ने छु। यहाँनिर सुन्नुहोस् है, यो वचनको अझै तपाईँले बेङ्गलोर संशोधनलाई हेर्नुभयो भने त्यहाँनिर के लेखेको छ भने नि, अन्तको दिनमा म बचाउने छु भनेर लेखेको छ त्यहाँ पनि। यो धेरै रहस्यमय गहिरो वचन हो। अनि तपाईँ र मैले विश्वास गरेको प्रभु चाहिँ साधारण हुनुहुन्न, सारा सृष्टिलाई, ब्रह्माण्डलाई सिर्जना गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँले यो यूहन्नाको पुस्तकलाई तपाईँले एक अध्यायमा र एक अध्यायको एक पदलाई हेर्नुभयो भने नि, आदिमा आउनुहोस् न, हामी त्यो हेरिहालौँ पहिला, अनि त्यस पछाडि म अन्त पनि गर्न लागेँ। यहाँनिर के लेखेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँगै हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनेर यहाँनिर लेखिएको छ। अनि यसको अर्थ चाहिँ के हो भने नि, परमेश्वर प्रभु येशू मसीह सृष्टिमा पनि हुनुहुन्थ्यो, र आज पनि हुनुहुन्छ र सदा अनि सर्वदा उहाँ नै भइरहनुहुन्छ हाम्रो जीवनको रखवाला। अनि यसै कारण तपाईँले गरेको पुजेको प्रभु चाहिँ साधारण हुनुहुन्न। तपाईँले यसलाई तपाईँको विश्वासको गहिरो जराभित्र गाडिराख्नुहोस्। यसले तपाईँलाई अनन्त अनन्त राज्यभित्र लिएर जाँदछ। आमेन। अब एक दुईवटा खण्डलाई हेरौँ, त्यस पछाडि 41ले के भन्छ नि, यहुदीहरू उहाँको विरुद्धमा गनगनाउन लागे, किनभने उहाँले भन्नुभयो स्वर्गबाट ओर्ली आएको रोटी म नै हुँ। यहाँनिर प्रभु यीशु मसीहले के भन्नुभयो भने यो कुरालाई गहिरो छ। हामी धेरै पास्टरहरूले प्रभु भोजको विषयमा यो वचनहरू कतिचोटि बाँड्छौँ, तर यो वचनको भागलाई मैले हेर्दै गर्दा नि प्रभु यीशु मसीह चाहिँ स्वर्गबाट ओर्ली आउनु भएको रोटी हो। तपाईँ र मेरो तिर्खाएको यो भोको पेटलाई भर्नलाई उहाँले दिनुभएको शरीरमा आत्मिक जीवनको रोटी चाहिँ भर्नलाई आउनुभएको जिउँदो रोटी चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ। अनि आज तपाईँले कस्तो प्रकारले प्रभुलाई पुज्दै हुनुहुन्छ मलाई थाहा भएन। अनि यहाँनिर अलिक छिटो छिटो लगेँ मैले। अब म एकैचोटि 47मा आएँ। यहाँनिर के लेखेको छ भने, साँचो म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। अब यहाँनिर हेर्नुहोस् है त, अब तपाईँले विश्वास गर्नु भएको छ प्रभुलाई, तर विश्वास चाहिँ कस्तो गर्नु भएको छ? तपाईँले प्रभुलाई त विश्वास गर्नुभयो, तर विश्वास चाहिँ कस्तो छ प्रभुमा? बाइबलले के भन्छ भने, तपाईँले अलिकति फेरि अलिक तलतिर 48लाई हेर्नुभयो भने, म जीवनको रोटी हुँ। अब यहाँनिर अब अलिक तलतिर हेर्नुहोस् है त, फेरि यहाँ तिमीहरूको पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। अब प्रभु यीशु मसीहले के भन्नुभयो भने नि, यहाँनिर उजाड स्थानमा मोसाको व्यवस्थालाई यहाँनिर वर्णन गरिएको छ। मोसाको व्यवस्थालाई वर्णन कसरी यहाँनिर आयो कुरा भन्दा चाहिँ नि, प्रभु यीशु चाहिँ किनभने सृष्टिमै हुनुहुन्थ्यो, अनि प्रभु स्वयंले डोरी आएर, उहाँले डोरी आएर ल्याउनु भयो। त्यो पनि कसरी भन्दा नि, 40 वर्षको यात्रामा इजरायलीहरूको जीवनमा न त उनीहरूले लाएको वस्त्र नै फाट्यो, न त उनीहरूलाई कुनै कुराको असम्भव भयो। यहाँनिर नि तपाईँले देख्नुभयो भने नि, मोसाले पनि नि उजाड स्थानमा नि यीशु मसीहलाई उचालेका छन्। धेरै इजरायलीहरूको पाप भयो, परमेश्वरको क्रोध गयो। त्यहाँनिर के भएको छ? इजरायलीहरूलाई परमेश्वरले विशाल सर्प पठाएको छ अनि डसेर उनीहरू मरे। तर तपाईँले गन्तीको पुस्तक 21 अध्यायको 8 र 9 पदमा मोसाले प्रभु यीशु मसीहलाई उचालेको छ। त्यहाँनिर प्रभु यीशु मसीहलाई मोसाले उचालेको छ। आज तपाईँ र मैले पुज्दै गरेको परमेश्वरलाई तपाईँ र मैले कसरी उचाल्दैछौँ? तपाईँ र मैले कुन ढाँचाले प्रभुलाई उचाल्दैछौँ? प्रभुलाई कुन प्रकारले हामीले महिमा गर्दैछौँ? बडो गहिरो कुरा हो यो। जसरी मोसाले नि उजाड स्थानमा मन्ना इजरायलीहरूलाई खुवाएका थिए, त्यो मन्ना दिने नि परमेश्वर हुनुहुन्थ्यो। अनि जसरी मोसाले नि 21 को 8 र 9 पद अनुसार उचालेको छ नि, आज तपाईँ र मेरो जीवनमा त नि त्योभन्दा सयौँ गुणा हाम्रो जीवनमा विश्वासको जरामा गाडिएको हुनुपर्ने थियो। तर आज हामी कस्तो प्रकारले आत्मिक जीवनमा हामी वृद्धि हुँदैछौँ? धेरैजनाले कहिलेकाहीँ विभिन्न तरिकाले विश्लेषण गर्छन्, तर मलाई बाहिर गएर प्रचार गर्न मन पर्दैन। तर मेरो चाहिँ वास्तविक वचनले के भन्छ, वचनको गहिराई के हो त भन्ने कुरालाई मैले खोताल्न चाहेँ। अनि यहाँनिर बाइबलले के भन्दछ भने नि, ख्रीष्टले यो कुरा भन्छ, म जीवनको रोटी हुँ अनि म माथि भरोसा राख्नेहरूले त्यो जीवनको रोटी चाहिँ के गर्नेछन्? खान पाउनेछन्। आमेन, खान पाउनेछन्। आज तपाईँ र मैले त्यो जीवनको अभिषेकलाई पाएका छौँ। सधैँभरि पक्रिराख्नुहोस्। प्रभुसँग भन्नुहोस्, प्रभु म यहाँ छु, तपाईँ बढ्नुहोस् मेरो आत्मिक जीवनमा, म घट्न चाहन्छु। हामी जब भन्छौँ नि, हाम्रो जीवनमा आत्मिक लेभल नै एक महिमादेखि अर्को महिमामा बढ्दै गरेको हुन्छ, एक महिमादेखि अर्को महिमामा जाँदै गरेको हुन्छ। एउटा सेवकाईको मात्रादेखि नै सायद हाम्रो सेवकाई यतिकोमा थियो भने प्रभुको महिमा फेरि अझै बढ्दै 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 हाम्रो जीवनमा जान्छ। मैले एउटा खण्डलाई तपाईँहरूको बिचमा राख्न चाहेँ। यो 6 अध्यायको 51 पदले यसरी भन्छ, स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। सुन्नुहोस् है, स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। अब तल हरफले भन्छन्, कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म दिन्छु, जुन रोटी म संसारको जीवनको लागि दिन्छु त्यो चाहिँ मेरो देह हो। प्रभुले तपाईँ र मलाई प्रभु भोजको, हामी प्रभु भोज खान्छौँ, तर यो गहिरो कुरा छ। प्रभुले दिने जीवन चाहिँ उहाँको शरीर हो अनि त्यो शरीरले चाहिँ आज तपाईँ र मलाई जीवन दिएको छ। आमेन। इसाईहरूले प्रभु भोज किन खानुपर्छ भने नि, प्रभु यीशु मसीह चाहिँ हामीमा रहोस्, हाम्रो जीवन चाहिँ प्रभु यीशु मसीहको शरीरसँग मिलोस् भनेर, एउटा होस् भनेर हामीले खाएको थियो। उहाँको रगत हामी किन पिउँछौँ? हामी दाखरस खान्छौँ, तर दाखरस चाहिँ हामीले प्रभु यीशु मसीहको कोरिन्थीको पुस्तक 11 अध्यायमा 11 अध्यायको 24 देखि 26 सम्म हामीले हेर्दै गयौँ भने त्यहाँनिर लेखेको छ, हामीले जाँचेर खानुपर्छ, किनभने प्रभुको शरीर पवित्र हो, प्रभुको रगत पवित्र हो। पवित्र कुरो हामीभित्र प्रवेश गर्दैछ। तपाईँ र मैले जाँच्न आवश्यक छ, तपाईँ र म टुट्न आवश्यक छ। तपाईँ र मैले हेर्ने आँखाले देखेको जस्तो होइन, आत्मिक आँखाको द्वारलाई खोल्न आवश्यक छ। तपाईँले र मैले हामीभित्र भएको समुदायले यो कुरालाई बुझ्न आवश्यक छ। समुद्रमा तपाईँले ढुङ्गा हाल्नुभयो भने नि त्यो ढुङ्गा चाहिँ कहाँ जान्छ भन्दा नि तल पतालमा जान्छ। समुद्रको गहिराइलाई तपाईँले नाप्नै सक्नुहुन्छ त? सकिँदैन नि। हामीले सक्दै सक्दैनौँ, नाप्नै सक्दैनौँ, गहिरो हुन्छ, किनभने त्यहाँ कत्रा ठुलो ठुलो जहाजहरू पनि दौडिन्छ। तपाईँ र मेरो आत्मिक जीवनमा पनि नि परमेश्वरको पवित्र आत्माको समुद्रको जहाज बनाउन आवश्यक छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र आत्मा, म तपाईँ त्रिएक परमेश्वरलाई धन्यवाद दिन्छु प्रभु। हजुर भला हुनुहुन्छ, तपाईँ जिउँदो हुनुहुन्छ अनि रापिलो हुनुहुन्छ महान परमप्रभु। आज तपाईँको जीवित वचन तपाईँको सेवक सेविकाहरूलाई आज बाँडेको छु प्रभु। यो वचनदेखि म बाहिर भित्र घटी कमी भयो भने पनि प्रभु तपाईँले मलाई क्षमा गर्नुहोस्। तपाईँको सेवक सेविकाहरूलाई आशीर्वाद दिनुहोस् मेरो प्रभु। यो वचन सुन्ने हृदय दिनुभयो प्रभु, धन्यवाद। जतिले सुनेका छन् प्रभु, यो वचनलाई सुनेर आत्मिक जीवनको विश्वासलाई दर्बिलो बनाउनको निम्ति प्रभु सहायता गर्नुहोस्। धन्यवाद प्रभु, हजुरलाई महिमा तपाईँलाई होस्। धन्यवाद छ प्रभु। सुन्ने अनि बोल्ने तपाईँ दुई धारे तरवार हुनुहुन्छ, बोल्नेलाई पनि काट्नुहुन्छ, छाट्नुहुन्छ, सुन्नेलाई पनि छाट्नुहुन्छ, काट्नुहुन्छ। प्रभु आशिष दिनुहोस्। धन्यवाद प्रभु। यो वचन सुन्ने सबैलाई आशिष दिनुहोस्। महिमा होस् हजुरलाई। धन्यवाद छ येशू प्रभुको नाम। आमेन, आमेन। ल, जय मसीह।